सब्स्क्राइब गर्नुहोस् अटोक्याड टेक्नोलोजीलाई र सँगै रहेको बेल आइकन थिच्नुहोस् ताकि अरू आउने नयाँ भिडियोको जानकारी प्राप्त गर्नका लागि। हेलो नमस्ते साथीहरू, म रमेश प्रधान, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल अटोक्याड टेक्नोलोजीमा। आज तपाईहरु सामु नयाँ विषय लिएर उपस्थित भएको छु। आजको विषय तपाईहरुलाई थाहा भइसक्नुभयो होला टाइटल र थम्बनेलमा हेरेर। आज तपाईहरुलाई म के सिकाउन गएको छु भने हामीले प्लानबाट कसरी 3D stair बनाउने भनेर सिकाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु होला। सुरु गरौँ आजको विषय। यो हो हाम्रो अटोक्याड 2018 को इन्टरफेस। यसमा म तपाईहरुलाई आज 3D stair कसरी बनाउने भन्ने बारे बताउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले एउटा प्लान, यो प्लानमा यहाँ स्टेयरकेस छ, यो स्टेयरकेस हो। यो स्टेयरकेसबाट तपाईहरुलाई 3D मा कसरी बनाउने भन्ने कुरा आज भन्न गइरहेको छु। सबैभन्दा पहिला यो सजिलोको लागि योहरू हटाइदिउँ, डिलिट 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 डिलिट। अहिलेको लागि यो डाइमेन्सनहरू पनि हटाउन चाहन्छु, हेर्दै जानुहोला। ल त साथीहरू सुरु गरौँ। अहिलेको लागि यताको फेस र यताको फेसको डाइमेन्सन हटाइदिएको छु मैले, किनभने हामीले यसभित्र बनाउने हो 3D stair. त्यसको लागि तपाईहरुले के गर्नुपर्छ भने मैले 2018 भर्जनको अटोक्याड चलाइरहेको छु, त्यसैले यहाँ देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामीले 3D interface गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ जानुहोस् र 3D basic 3D modelling भन्ने छ। म अहिले 3D मोल्डिङमा जान चाहन्छु। देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ 3D मोल्डिङको सबै कुरा देखाएको छ। यदि तपाईहरुले अर्को मेथडबाट 3D modelling गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल वर्कप्लेस स्विचिङ यहाँ जानुहुन्छ, drafting and annotation, 3D basic, 3D modelling. अहिले म 3D मोल्डिङमा काम गरिरहेको छु। हेर्नुहोस्, 3D modelling गरिसकेपछि तपाईहरुले अब अटोक्याड 2014 देखि 20 सम्म 3D मा काम गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ। यो फेसमा अहिले हामीले यो साइडबाट काम गर्दैछु, त्यसको लागि यो फेसमा मैले क्लिक गर्न गएको छु। हेर्नुहोस्, यो फेसबाट हामीले 3D stair बनाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईहरुले आफ्नो बिल्डिङको हाइट थाहा हुनुपर्छ। बिल्डिङको हाइट थाहा भइसकेपछि हामीले राइज र ट्रेड कति कति राख्ने भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले अहिले क्यालकुलेसन देखाउन चाहिनँ किनभने धेरै टाइम लाग्छ क्यालकुलेसन। अहिले मैले क्यालकुलेसन गरिसकेको हुनाले तपाईहरुले सिर्फ 3D stair बनाएर देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। अब जाउँ हाम्रो मुख्य विषयतर्फ। तपाईहरुलाई राइजर र ट्रेडको डिस्टेन्स थाहा हुनुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले यसको लागि यो ड्रइङको लागि राइजर 7 इन्च छ र ट्रेड 10 इन्च छ। अब सुरु गरौँ 3D stair बनाउनको लागि। त्यसको लागि यहाँ जानुस्, यहाँ प्रेस पुल भन्ने अप्सन छ। यो प्रेस पुल भन्ने अप्सन यहाँ देख्नुहुन्छ भने डाइरेक्ट यहाँबाट गर्दा नि हुन्छ। देख्नु भएन भने तपाईहरुले कमान्ड बारमा गएर PRES press PRES type गर्दा पनि हुन्छ र पुरै टाइप गर्दा पनि हुन्छ। प्रेस फुल कमान्ड यहाँ आइसकेको छ, यहाँ क्लिक गर्न सक्नु नि हुन्छ। कमान्डबाट जानुहुन्छ भने यहाँ प्रेस फुल कमान्ड दिएर तपाईले यो स्टेप फलो गर्न सक्नुहुन्छ। म अहिले कमान्डबाट जाँदैछु, हेर्नुहोस्। अब त्यसको लागि तपाईहरुले यहाँ सुरुमा आफ्नो सुरुको राइजरमा क्लिक गर्नुहोस्। राइजर क्लिक गरिसकेपछि हामीलाई यहाँ 3 देखाइसकेको छ। अब तपाईहरुले यहाँ कति राख्ने भनेर अगाडि नै डिसिजन गर्नुपर्ने हुन्छ। मैले अहिले 7 इन्च राख्न गएको छु, किनभने मैले स्टेप क्यालकुलेसन गरिसकेको छु। अहिले म यहाँ 7 इन्च गर्छु। 7 इन्च देख्न सक्नुहुन्छ, यहाँ 7 इन्चको एउटा राइजर आइसकेको छ। अब त्यसपछि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईहरुले अब के गर्न सक्नुहुन्छ भने हाम्रो सबै ट्रेडहरू बराबर इन्चको भएको हुनाले यसलाई म कपी गर्न जाँदैछु। यहाँ सबैलाई प्रेस फुल गरिरहनु भन्दा तपाईहरुले यहाँ कपी गर्न सजिलो हुन्छ। त्यसको लागि तपाईहरुले CO enter गर्नुहोस्। गरिसकेपछि यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेपछि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ के भन्नुहुन्छ copy special base point, base point click गर्नुहोस्। म यहाँ क्लिक गर्न जाँदैछु, हेर्नुहोस्। बेस पोइन्ट क्लिक गरिसकेपछि तपाईहरुले यहाँ जानुपर्ने हुन्छ। त्यसको ठिक अपोजिटमा यहाँ जानुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। त्यसै गरी फेरि अर्को क्लिक गर्नुहोस्, फेरि अर्को क्लिक गर्नुहोस्। हाम्रो ट्रेड कतिवटा छ त्यतिवटा क्लिक गर्नुपर्ने हुन्छ। यसरी गरेर जानुहोस्। सायद मेरो ठिक भइसक्यो होला। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा हामीले बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6, छवटा भएछ। अब लास्ट एउटा बाँकी रहेछ, लास्ट एउटा पनि क्लिक गरौँ। गरिसकेपछि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि हामीसँग अब यो सातवटा राइजर एन्ड ट्रेड बनाइसकेपछि हामीले त्यसपछि ल्यान्डिङ आउँछ। ल्यान्डिङको हाइट दिउँ। त्यसको लागि सेम प्रोसेस हो। यहाँ प्रेस पुलमा जानुहोस्। प्रेस पुलमा गइसकेपछि यसको ल्यान्डिङको एरियामा क्लिक गर्नुहोस्। ल्यान्डिङको एरिया आइसकेपछि हामीले हाइट दिनुपर्ने हुन्छ। हाइट पनि 7 इन्चकै राखौँ। 7 इन्च दिइसकेपछि इन्टर गर्नुहोस् र त्यसपछि तपाईहरुले यो ल्यान्डिङलाई, यो 3D ल्यान्डिङलाई तपाईहरुले यहाँ कपी गर्नुपर्ने हुन्छ, किनभने यो हाम्रो फेस यहाँ माथि बिचमा रहन्छ, ल्यान्डिङ बिचमा रहन्छ। अब कपी गर्न जाँदैछु, त्यसको लागि CO enter select गर्नुहोस्, इन्टर गर्नुहोस् र बेस पोइन्ट क्लिक गर्नुहोस्। बेस पोइन्ट यो लिँदा सजिलो हुन्छ, लिँदा यहाँ जानुहोस्, यहाँ क्लिक गरिदिनुहोस्। यसरी हामीले ल्यान्डिङसँग बनाइसक्यौँ। अब ल्यान्डिङ पछिको अर्को भाग बनाउन जाँदैछु। त्यसको लागि प्रेस पुल कमान्ड लिनुहोस्। लिइसकेपछि यहाँ जानुहोस्, त्यसपछि हाइट दिनुहोस् 7 इन्च, 7 इन्च। त्यस्तै यसलाई पनि हामी माथि कपी गर्यौँ, CO enter select गरौँ। अब चाहिँ तपाईहरुले हाम्रो बेस पोइन्ट भनेको यहाँ हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामीले बेस पोइन्टलाई लगेर यहाँ राखिदिनु पर्ने हुन्छ र अर्को यहाँ राख्नुपर्ने हुन्छ। अर्को त्यसै गरी यहाँ हामीले कतिवटासम्म कपी गर्ने अथवा कतिवटा ट्रेड बनाउने भनेर यहाँ प्लानमा सुरुमा देखाएको हुन्छ। आफूलाई बनाउँदै थाहा हुन्छ। हेर्नुहोस्, अब हेरौँ कतिवटा भएछ।
अझ एउटा बाँकी रहेछ, सेम अर्को एउटा कपी गरौँ, CO base point यहाँ गर्नुपर्ने हुन्छ र कपी गरिदिनुहोस्। अब भयो होला हाम्रो 3DO। देख्न सक्नुहुन्छ हाम्रो ट्रेड अनुसारको 3D बनिसकेको छ यहाँ। यो हाम्रो 3D stair भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो हाम्रो 3D stair भइसकेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईहरुले यसरी स्टेयर केस बनाउन सक्नुहुन्छ 3D मा। यसलाई सेडेड गरेर हेरौँ, देख्न सक्नुहुन्छ। यसको लागि यो हटाइदिँदा पनि फरक पर्दैन तलकोलाई, किनकि हामीले कपी गरिसक्यौँ। हेर्नुहोस्, हामीले 3D stair बनाइसक्यौँ। अब तपाईहरुले यसलाई ब्लक बनाउँदा सजिलो हुन्छ, किनभने हामीले बिल्डिङ फ्लोर एक वा दुई भन्दा बढी बनाउनु पर्दाखेरि यसलाई सिधै कपी गर्न सजिलो हुन्छ। यसलाई ब्लक बनाऊ। अहिले यसको लागि यहाँ 2D wire frame गरौँ र ब्लक बनाउनको लागि तपाईहरुले कमान्ड बारमा गएर B type गर्नुहोस् र इन्टर गर्नुहोस्। त्यसपछि यहाँ ब्लकको नेम दिनुपर्ने हुन्छ, जस्तै हामीले स्टेयर दिउँ, STAIR stair CASE case staircase. Staircase दिइसकेपछि हामीले पिक पोइन्ट सेलेक्ट गरौँ, जस्तै यहाँ गरिदिँदा हुन्छ। त्यसपछि सेलेक्ट अब्जेक्ट, हामी अब्जेक्टलाई सेलेक्ट गरौँ। यसमा चाहिँ टोटल हामीले अब्जेक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ, जतिलाई ब्लक बनाउने हो त्यतिलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। म सेलेक्ट गर्न जाँदैछु, हेर्नुहोस् यति सेलेक्ट भयो हाम्रो। र हामीले जति सेलेक्ट गर्यो त्यति मात्र हाम्रो ब्लक हुनेछ। त्यसपछि इन्टर गर्नुहोस् र इन्टर गरेपछि यहाँ प्रिभ्यू आइसकेको छ। अब ओके गर्नुहोस् र यो अब सिङ्गो एउटा ब्लक भइसकेको छ। हेर्नुहोस्, यसरी ब्लक भइसकेको छ। अब तपाईहरुले 3DO अब यो स्टेयरलाई ब्लक बनाइसकेपछि यसभन्दा माथिको फ्लोरमा सजिलै कपी गर्न सक्नुहुन्छ। जस्तै म यहाँ कपी गरेर देखाउँछु, CO enter र यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेपछि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईहरुले एउटा बेस पोइन्ट दिनुपर्ने हुन्छ। बेस पोइन्टको लागि चाहिँ तपाईहरुले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ बेस पोइन्ट क्लिक गरिसकेपछि तपाईहरुले यहाँ कपी गर्न सजिलो हुन्छ। हेर्नुहोस्, सजिलो तपाईहरुले यहाँ कपी गर्न सक्नुहुन्छ। यो हाम्रो अर्को बेस, त्यसपछि यहाँ कपी भइसकेको छ। यदि अर्को यो भन्दा नि अर्को फ्लोर छ भने तपाईहरुले फेरि यहाँ कपी गर्न सक्नुहुन्छ यहाँ। त्यसपछि इन्टर गर्नुहोस् र हामीले 3 फ्लोरको लागि स्टेयरकेस बनाइसक्यौँ। हेर्नुहोस्, अब यसलाई सेडेड गरी हेरौँ। सेडेड गरेर हेरिसकेपछि यो स्टेयरकेस क्रिएटिभ देखिन्छ। हेर्नुहोस्, अहिले यहाँ 2D wire frame छ। अब सेडेड गरौँ। सेडेड गरिसकेपछि देख्न सक्नुहुन्छ है, धेरै राम्रो देखिन्छ सेडेड गरिसकेपछि।
अर्को गर्न सक्नुहुन्छ सेलेक्ट ग्रे, ग्रे गर्दाखेरि यसको पोइन्टहरू देखिन्छ सबैतिर। रिटर्न गर्न सक्नुहुन्छ, कन्सेप्चुअल गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गरेर तपाईहरुले 3D लाई क्रिएटिभ बनाएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब यसलाई म वायर फ्रेममा देखाउन जाँदैछु। त्यसको लागि 2D wire frame यहाँ छ, 2D wire frame. यसरी तपाईहरुले आफ्नो बिल्डिङको राइजर एन्ड ट्रेड पत्ता लगाइसकेपछि एउटा प्लानबाट चाहिँ 3D elevation बनाउन सक्नुहुन्छ। हस्त साथीहरु, यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो ल्याएर म फेरि पनि उपस्थित हुन्छु। धन्यवाद।